मार्नु होइन,
नेतालाई हेर्न पाउँछ जनतालाई,
काट्नुपर्छ, काट्नुपर्छ। केपी ओली मुर्दाबाद।
यो भन्नु त अङ्कल, नेतालाई पाउँछ जनतालाई हाँस्न, यो भन्नु हुँदैन तपाईँले।
सेनालाई खटाउनु पाउँछ आर्मी, राजा मन्त्री भन्ने सेना खटाउनु पाउँछ जनतालाई। पुलिस आर्मीले
यो हाम्रो यो ग्रुप, यो जेनजी समुदायले जुन यो प्रदर्शन गरेको छ, यो एकदम सही छ। यो हाम्रो यो 16-17 जना यो प्रदर्शनमा मृत्यु भएका सबै युवाहरूलाई शहीद घोषणा गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। सबै नेपाली आमा बुवा दाजुभाइ दिदी बहिनी सबै जागौँ, अहिले नजाग्यो कहिले जाग्ने?
बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ, अब बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ।
नमस्ते।
अब यताबाट जनताले हेर्ने हो नि, जनताले हेर्ने।
भिजेको छु अहिले, मेरो मोबाइल बिग्रियो, मेरो पर्स हरायो, तर पनि मैले भिजेर भए पनि नदीमा हात फालेर अहिले भर्खरै एउटा प्रहरीलाई हामीले घाइते अवस्थामा हस्पिटल पुर्यायो। र हाम्रो मानवताको चाहिँ हामीले चाहिँ देखाएको एउटा उद्देश्य पनि हो। हिजो जस्तो हामीले प्रहरी जस्तो सरकार जस्तो दमनपूर्ण तरिकाले मान्छे मार्ने, पत्रकार मार्ने हाम्रो चाहिँ उद्देश्य होइन। यो किसिमको दृश्य नेपालको इतिहासमा पहिलोपल्ट भएको हो।
हस्, धन्यवाद तपाईँलाई।
हामीले बचाउन पनि गरेका छौँ। हामीले हाम्रो शत्रु मानेको छैन प्रहरीलाई, तर प्रहरीले विडम्बना के छ भन्दा प्रहरीले हामीले शत्रु मानेर अहिले गोली चलायो हामीमा।
हो, आज सरकारले युवाको जोस साँच्चीकै दिएको छ। आज देशमा युवा जाग्यो भने के के सम्भव हुन्छ भने पनि आज हाम्रो हातमा लिन सम्भव भएको छ। आज युवा जाग्यो भने देशमा सबै कुरा सम्भव छ भन्ने युवाले देखाएको छ।
केपी ओलीलाई मार्नु नै पर्छ,
मार्नुपर्छ, मार्नुपर्छ।
मेरो भाइलाई मारेमा
यहाँ आएर माफी माग्नुपर्छ त्यसले, यहाँ आएर।
हामी यहाँ सबजनाको
We can do it.
KP Oli भनेको केपी ओली मार्नुपर्छ। लाडीको छोरो मारिदिन्छु तँलाई म।
त्यो देश छोडेर भाग्यो भने छ नि, त्यसले त्यहाँ माफी मागेर हुँदैन, यहाँ आएर माफी माग्नुपर्छ। सब जनतालाई यहीँ आएर माफी माग्नुपर्छ।
दाजु, हाम्रो जित भयो।
भगाएर हामीले त्यो गर्ने हो, जसरी गर्नुपर्ने हो।
म आज मेरो घरमा मेरो 3 वर्षको छोरोलाई छोडेर आएको छु, बुझ्नुभयो? 3 वर्षको छोरो बिहान निस्किँदाखेरि मोबाइल नदिएर डाँडा नजाऊ भन्दै थियो। म यहाँ आएको छु, मेरो भविष्यको लागि होइन, त्यसको भविष्यको लागि म यहाँ आएको छु। तानाशाही सरकार चाहिँदैन, बच्चा मार्न पाइँदैन। यी मुढाहरूलाई त झुन्डाउनु पर्छ टुँडिखेलमा। अब अति नै भयो, अब सहिँदैन। यी बुढाहरू केपी ओली मात्र होइन, शेरबहादुर पनि आउनु भएन, त्यो जेनेरेसनमा कोही पनि आउनै भएन। कति सहने? मेरो त भविष्य भएन भएन, अन्धकार भयो। मेरो छोराको भविष्य त मैले हेर्नु पर्यो नि। छोरो, आज तेरो बाउ शहीद भयो भने याद गर, यो देशमा तैँले शिर ठाडो पारेर बाँच्न पाउँछस्। छोरो, यति याद गर छोरो, तेरो डाडाले तँलाई एकदमै धेरै माया गर्छ छोरो। आज गोली लाग्यो छातीमा, थाप्छु छोरो।
जेनजी पुस्ताले गरेको यो आन्दोलन सफल भएको छ। यो आन्दोलन सफल सँगसँगै यी भ्रष्टाचारी निरङ्कुश केपी ओलीलाई सांसद भवनबाट मात्रै होइन, अब राज्यको राजनीति गर्ने मार्गबाट पनि उसलाई पन्छाउनु पर्छ भन्नेमा तपाईँहरू के जोड दिनुहुन्छ? अब
त्यसलाई यो राज्यबाट मात्र होइन, त्यसलाई भेट्यो भने चाहिँ त्यसको शरीरको एउटा भाग पनि अङ्ग पनि जसरी हाम्रो हिजो साथीहरूको रगत बगेको छ त्यसरी नै त्यसको रगत बगाएर त्यसलाई सास पनि फेर्न नमिल्ने गरी चाहिँ त्यसलाई तडपाई तडपाई मार्ने हाम्रो इच्छा छ।
सुलीमा चढाइदिनु, खेलमा झुन्ड्याएर मार्ने
होइन, हाम्रो माग चाहिँ
यो मात्र हामीलाई यति भर हाम्रो यो सबै हाम्रो इच्छा पुरा भएको छैन होइन। भोलिको दिनमा त्यसले भोलिको दिनमा फेरि पनि यस्तो काम निरन्तर गर्न सक्छ। त्यही भएर त्यो मान्छे नै मारेपछि मात्र हाम्रो मन
चाहना हो कि त्यसलाई सकाउनै पर्छ कि
त्यो तिन बुढालाई हान्नै पर्यो मादरचोदलाई।
तपाईँहरूको यो माग जायज छ, जनताको माग हो, जनताको आवाज हो। सबै आम नेपाली आज यो काठमाडौँमा मात्रै होइन, देशैभरि उत्रेको छ सडकमा र देशैभरि दबाब आएको छ।
अवस्था चाहिँ उनीहरूले नै गरेको छ यस्तो।
यो दबाबमा अब तपाईँहरूले यो अगाडि बढ्दै जाँदाखेरि यो देशमा एउटा सुशासन ल्याउने, समृद्धि ल्याउने एउटा नेता चयन गर्नुपर्छ। केपी ओली जस्ता नेताहरूलाई यो देशमा अब जिन्दगीभर राजनीतिबाट वञ्चित गर्नुपर्छ, राजनीतिक क्षेत्रमा प्रवेश गर्न दिनु हुँदैन भनेर तपाईँहरू आन्दोलन फेरि पनि गर्नुहुन्छ।
यदि यस्तै निरन्तर हुने हो भने योभन्दा धेरै र योभन्दा ठुलो हुन सक्छ होइन। हामीलाई चाहिँ बालेन जस्तो नेता बुझ्ने र
रवि दाई जस्तो,
हामीलाई साथ दिने हुनु पर्यो होइन।
युवा नेता हामीलाई चाहिन्छ।
यदि निरन्तर हुन्छ भने आज जति गरेका छौँ भोलि यसको डबल पनि हुन सक्छ।
हो, त्यो पनि सही हो।
हस् त।
आज त नेताहरू भागिसक्यो सबै।